मेरो भिडियोमा त नखिच प्लिज, मेरो कपाल कोरे छैन कि।
राम्रै देख्नु भइरहेछ।
यहाँ मेरो दागै दाग भइरहेको, नखिच के। ह्याप्पी बर्थडे बाबा भन छोरी। I love you.
3 ल।
सँगसँगै हाइट मिलेन कि यो पुस्ता कति अगाडि।
अब मलाई अनुहारहरू चापचाप चुपचुप हुन थालिसक्यो, मुख धुनुपर्छ है।
मेरो नि।
नगर्न कान्छी कस्तो अति झ्याउ लाग्यो अब त। मलाई सहयोग गर्नुहुने हाम्रो दिदीबहिनी अथवा दाईहरूलाई सम्झिन चाहन्छु। इलेक्ट्रोनिक ट्रलीको कुरा पनि भइराखेको छ अहिले होइन। मेरो चाहिँ जुन नर्मल ट्रली छ अहिले मसँग।
हेलो हेलो नमस्ते सबैजनालाई, स्वागत छ मेरो पुष्पा ब्लगमा। आज चाहिँ विशेष मेरो बुढाको चाहिँ जन्मदिन छ। जन्मदिनको मेरो बुढालाई धेरै धेरै शुभकामना, मेरो प्यारो बुढालाई। अनि मेरो नन्द बहिनीहरू चाहिँ यहाँनिर खाना खाएर भर्खर भाँडा माझ्दै हुनुहुन्छ नन्द बहिनीले। उहाँ चाहिँ जेठी ठुली नन्द बहिनी अनि कान्छी नन्द बहिनी र मेरो छोरीले चाहिँ यहाँ केक बनाउँदैछन् है। दादाको लागि केक होला सायद यो। ऊ त्यहाँनिर मेरो सासु आमा उफ्रे खुट्टा लाएर बसिरहनु भएको छ। मेरो बुढा चाहिँ यहाँ हुनुहुन्छ। मेरो बुढालाई जन्मदिनको धेरै धेरै शुभकामना, ह्याप्पी बर्थडे मेरो बुढा।
Thank you so much. जति पनि जनाले यो भिडियो हेर्दै हुनुहुन्छ, आज जन्मदिनको उपलक्ष्यमा के के हुँदैछ सबै कुराहरू हामी तपाईँहरूलाई देखाउने नै छु। धेरै लङ टाइम पछि चाहिँ हामीले भिडियो बनाएको हो। युट्युबमा खासै भ्लगहरू ग्रो भइराखेको छैन। सबैजनाले भिडियो एकचोटि सेयर र फुल वाच गरिदिनु। भिडियो हेरेर काटेर हेर्ने प्रयास चाहिँ नगरिदिनु होला। पुरा हेर्नु भएपछि युट्युबले भिडियो फर you पेजमा पठाउँछ, फर you फिडहरूमा पठाउँछ अनि बिस्तारै युट्युब ग्रो हुन्छ। सबैजनाले माया गर्नु होला। तपाईँहरूको एउटा एउटा मायाले गर्दाखेरि पनि धेरै हुन्छ हाम्रो निम्ति। सबैजनाको साथ र सपोर्टको आवश्यकता छ है। आज के गर्ने त सबै कुराहरू हामी तपाईँहरूलाई देखाउने नै छु।
आज मेरो बुढाको जन्मदिन भएर म मेरो बुढाको लागि रोटी बनाउँदैछु। बुढालाई खुवाउनुपर्छ जन्मदिनमा। म खट्या खटै छु हौ यहाँनिर। यस्तो गर्मी भइरहेछ कि घाम नलागे पनि गर्मी चाहिँ भइरहेछ। रोटी चाहिँ फेरि गोलो छैन है, फेरि घामराङ घुम्ने परेका छन् रोटी पनि, तर केही छैन। यतिको रोटी सिक्दा सिक्दा बल्ल बल्ल यतिको रोटी बनाउने भएको छु।
बेबी बेबी यहाँ आयो, यो यहाँ झुलोमा।
अब गर्नुपर्छ।
हेलो तरकारीवाला म्याडम,
नदेखाउनु।
यहाँ तरकारी बनाउन लगाइरहेको छ मिठो।
मिठो त सम्झिने,
अँ भने
मिठो त बन्दैन।
तेल सकेछ। दाइको बर्थडेमा बहिनीले कस्तो मिठो मिठो बनाउने भयो।
नदेखा न घुसार्नु यहाँ यो मान्छे त। जाउ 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 बाहिर जाउ।
अँ जाउ जाउ जाउ, मलाई लिपकार्ट खै पोलेर म नलाइसक्यो म।
खै पखमार भनिरहेको छु,
पुगेन तेल,
पुग्दैन होला कि मेरो।
समात्नुपर्छ मैले। मासु चाहिँ यहाँ छ अहिले बनाऊ।
कुटाउने मान्छे चाहिँ मै हो भन्नु।
होइन उहाँ नै हो यो सबै मिलाएको चाहिँ।
हजुर हजुर,
पाक्दैछ, मामलाई नदिने, खुवाइदिनु मलाई।
खाना खाइसक्यो हजुर?
अन्त दिदी
खाना खायो?
आउनु।
खाना खाए खाएको छैन?
खाइसक्यो खाना सबै खाइसक्यो।
मेरो भिडियोमा त नखिच प्लिज, मेरो कपाल कोरे छैन कि।
राम्रै देख्नु भइरहेछ।
यहाँ मेरो दागै दाग भइरहेको, नखिच के।
पसिनै पसिना भइरहेको रहेछ मान्छे त।
मान्छे कति गर्मी भइरहेछ। अब त कतिखेर उठौँला कतिखेर जाउँला भन्ने भइरहेछ मलाई त।
कुन फोटोको
हाम्रै फोटो रहेछ यहाँ, नखिच है, यो त नहाल।
हेरौँ न, हेरौँ,
नखिच।
एकछिन देखाउनु न, देखाउनु
केही हुँदैन के,
नो नो, अहिले पछि देखाउँलाई।
फोटो मात्रै।
केही हुँदैन भने
मेरो यहाँ पुरै दागै दाग आइरहेको छ।
छैन त, राम्रै छ त।
देखा छैन नि, देखा छैन हो,
म नखिच्ने के, मलाई के
राम्रो छ कि राम्रो देखिरहेको छ दिदी चाहिँ।
दाग देखा। म के गर्ने, देखाउने कि नदेखाउने?
के कान सुट्नु न, के गर्ने देखाउनु।
बामा गरेको चाहिँ
नखिच भनिरहेको छैन मैले।
हुँदैन कि दिदी, म बोल्छु के।
पर्दैन, म पर्दैन, मलाई राम्रै
ए दिदी त
कस्तो राम्रो,
लिपस्टिक पनि लगाएको छैन।
जानु भित्र जानु, मेरो लाएर आउँछ।
कस्तो भने दिदी त।
अति के यो दिदी त।
राम्री होइन, राम्री मान्छेले भाउ खान्छन् भन्थ्यो, हो रहेछ,
Thank you so much.
नाटक
हो रहेछ।
ठिक्क पऱ्यो दिदीलाई त। मैले भन्दैछु नि।
राम्री भए अहिले झन् है, अहिले दिदीहरू आउँछ भने यस्तो रोटी बनाइरहेको छु है यहाँनिर।
अनि त्यो खाने बेला राम्रो भएर आउँछु नि त, अहिले त भूत जस्तो भइरहेछ।
अहिले कहाँ जाने भन्नुभयो होइन?
अहिले पछि
अनि तपाईँ कहाँ जानु भन्नु भन्छ नि।
अनि
मेसेज जानु लाग्यो के, अनि अब बर्थडे फेरि अहिले पछि केक काटिसक्ला भनेर ल्याइदियो कि बुक चाहिँ।
होइन, अब केक काट्ने क्या?
केक काट्ने खाने नि, अब रमाइलो गर्ने।
अब ल्याएर आउनुलाई चाहिँ मैले बोलाउँ भनिरहेको थिएँ झन् तपाईँले। मामलाई त भनेको थियो अघि।
न यो किताब उता राख पारो, उ त्यहाँ।
कहाँ राख्ने?
म राखिदिन्छु।
Thank you so much है दिदी किताबको लागि।
कुकम्यानहरूलाई त बनाउनु आउँछ, हामीलाई त बनाउनु आउँदैन।
मेरो बुढा चाहिँ यहाँनिर मोबाइल चलाएर बसिरहनु भएको छ। म भर्खर रोटी पोलेर सक्यो मैले चाहिँ। के खायो के खायो हाम्रो गाडीमा के खायो?
ए मुझको मत देखाओ।
कति लजाएको के है गाइस, कति लजाएको।
ओ भैया त्यत्रो मान्छे।
ल भन्नुहोस् दाइ, आज मेरो बर्थडे केक बोकेर आउँदा कस्तो महसुस भइरहेछ?
त्यसरी बोल्न आउँदैन कि क्यामेरामा बोल्न।
भन्नु न भन्नु, कस्तो महसुस भइरहेछ?
आशाले सबै निकाल्दैछ यता हेर्नु त।
अनि हाम्रो दिदी हुनुहुन्छ, दिदीले पनि आज जे होस् मलाई चाहिँ बुक चाहिँ एउटा किताब गिफ्ट दिनुभएको छ। किताब भनेको चाहिँ एउटा साँच्चीकै एउटा ठुलो उपहारको रूपमा म स्वीकार्छु, किनकि किताबले हामीलाई ठुलो ज्ञान अनि बुद्धि दिने गर्छ, विवेक भर्ने काम गर्छ होइन। त्यसैले चाहिँ thank you so much दिदीलाई पनि।
आज चाहिँ बेबी सावर, आज डेलिभरी हुनलाई अब धेरै समय छैन, बाबु पाउँदैछ।
यत्रो ठुलो पेट भयो भने त कान्छी त के होला र? मेरो छोरी पाउँदा नि त्यत्रो पेट भएन भन न बरु।
अँ होइन,
अलरेडी छ त 3 महिनाको जत्रो अगाडि छ क्या त पेट अलि 3 महिनाको जत्रो।
ल है, ल 3 महिनाको जस्तो छ अरे अब। कति राम्री।
आशा र अपु यता फर्क त, लु हेर।
यतापट्टि बनाउँछु कि यता।
नगर्नु
होइन के यतापट्टि गर, साथै यतापट्टि हुन्छ त, यतापट्टि हुन्छ त,
एकछिन त, अपट्टिमा सँगै बस्न। त्यो नगर्नु साथी पहिला।
यतापट्टि हुन्छ।
अपु आशा तपाईँको साथी होइन पहिलाको, अहिले नि हो है।
मैले फोटो पठाएको हो कि गुगलबाट हेरेर यसरी फोटो पठाइदिएको हो कि।
ल
कोट्याउनु हुँदैन अहिले
मेरो श्रीमतीको रोजाइमा पुरा बिहानभरि फोटो कोटाइ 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 के गर्ने होला, कुन किन्ने होला, कुन चाहिँ अर्डर गर्ने होला भन्दा भन्दै बल्ल बल्ल यस्तो खालको चाहिँ केक आयो।
केक आइपुग्यो।
यो केक को लागि हेल्प गर्नुहुने सम्पूर्ण दिदीहरूलाई धेरै धेरै धन्यवाद होइन, दिदीबहिनीहरूलाई अनि हाम्रो दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद।
Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you.
ल
Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you. भयो माथि हो के? केकमा जानु डगर भएर केकमा जानु।
लाइटर के भयो?
मेरो आँखा
Happy birthday, happy birthday, happy birthday to you. Happy birthday to you. अनुहारमा happy birthday, happy birthday, happy birthday to you.
म माथि गरिसकेँ धेरै। के गर्यो माथि?
माथि देखाउन
मैले भनेको थिएँ त तँलाई मैले।
कसले गर्यो माथि?
एउटा भन्दा बोलेन त।
लाइटर खोइ बिग्रियो।
ए लाइटर बिग्रियो।
लाइटरै बिग्रियो।
निभायो।
यो आफै बलेछ कि धेरै यो बाल्दा बाल्दा।
यो स्प्रे सबै माथि गरेर सकाइसक्यो हेर्नु न।
होइन के त्यो माथिबाट होइन कि होचो भएर हो कि यो। त्यसमा कति राम्रो आउँछ है।
बाहिर भए खतरा हुँदो रहेछ है।
फुक्यो, निभायो,
बादल बनेछ बादल।
नगर नगर नगर।
निभायो, क्यान्डल निभायो, फुक्यो।
क्यान्डल पुग्यो, क्यान्डल पुग्यो।
पुग्यो पुग्यो मैले।
ए
अब यो अलिकति काटेर फाल्नुपर्छ।
Birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy
Thank you so much. ल अब केक काट्ने है, केक काट्ने अनि खाने। Thank you.
ताली खै ताली।
खुवाइदिनु ल, तपाईँले काटेर खुवाइदिनु अनि त्यसपछि Happy birthday to you. Cake त धेरै उसले खान्छ क्या हो यार।
खानु न, खानु खानु न, खानु क्या।
मामालाई लगाइदिन्छु भाइ थोरै।
ल भयो।
ह्याप्पी बर्थडे बाबा भन छोरी।
Happy birthday Baba.
I love you. खै त I love you बाबा भन।
भन न, भन न।
उसलाई केकै प्यारो छ।
I love you Baba.
मलाई केक प्यारो छ भन न।
Thank you छोरी।
ल जाऊ, ल जाऊ गएर बस।
ल उतानिर ल।
सक्यो अब, सक्यो।
दिदीले ल आशा।
आशा जाऊ, आशा जाने हो। मामालाई खुवाइदेऊ है। मामालाई ह्याप्पी बर्थडे भन्नुपर्छ पहिला।
ल सानो नानी, मेरो दिदीको छोरी।
समाएर खुवाइदेऊ मामालाई। ल खुवाइदेऊ मामा। भन ह्याप्पी बर्थडे मामा भन।
Happy birthday Mama.
Thank you thank you.
I love you भन।
I love you.
Thank you.
Cake खानु।
आएर।
ल जाऊ दिचा जाऊ।
दिचा आऊ।
अम्मै कम्मै केक खाइदिए।
ल मेरो सानो बहिनी।
हातमा समात। ल दादालाई खुवाइदिऊ।
आमा कति धेरै केक खानु पायो। आमको केक।
Thank you. ल आएको न।
दिचा दिचा दिचा।
जाऊ क्रिस्टिना।
ल क्रिस्टिना।
जाऊ, नखाउने तिमी? नखाउने रे उसले।
ल तपाईँले
झिङ्गै आउन थालिसक्यो, कान्छाको पेट भरिसक्यो होला।
सबैले खुवाएर है।
बा बस्नु है।
फुल खाने हो?
हुन्छ।
फुल खाने कहाँ मैले त फुल दिने, रेड रोज दिएँ भने त फेरि के हुन्छ?
तपाईँले के के दिन मन छ ल भन्नु। माया पर्छ।
हो ल, माया अझै बढ्नुपर्छ। छोड्नु न, केक दिनु लगाइरहेको छु मामालाई, हजुरले भर्खर दिनु भएन।
अहिले फेरि खानु पाउँछ।
अहिले फेरि पाइन्छ नि त। ल फुल खुवाइदिन्छु ल।
फुल खाने।
ह्याप्पी बर्थडे डियर भाइ।
Thank you so much दिदी।
गड ब्लेस you. सबै अट्छ। ए अलिअलि त लाउनै बाँकी छ त खै। हजुर पख्नु एकछिन सानो। अलि अलि त बर्थडे जस्तै त हुनु पऱ्यो नि त, अलि यहाँतिर होला।
धेरै भयो।
नाक लामो भयो।
यसै गरी नाक आफ्नो इज्जत बढाउँदै जाऊ होइन।
त्यही भएर नाक लामो बनाउनु भयो, त्यही भएर नाक लामो बनाउनु भएको रे। अब दिदीलाई खुवाइदेऊ न।
दिदीलाई
अलिकति ल।
तपाईँलाई चाहिँ के दिनु, के दिने कान्छा?
न उहाँलाई नि अब फुल पनि देऊ, किनकि फुल दिनुभयो नि त उहाँले।
कुन चाहिँ? अनि तपाईँले नि फुल?
हजुर।
भाउजू चाहिँ जेलेस होला रे कि फेरि।
मैले रेड दिएको, मलाई येल्लो दियो, उसले जेलेस भएर बुझ्यौ।
हजुर हजुर।
होइन पार्छु त्यो त हेर्नु न।
अनि मैले साँच्चै तिमीलाई मेरो साटो त उसलाई त खानै दिएको छैन नि साँच्चै पुष्पालाई त है।
अँ ल पुष्पालाई नि खाऊ, पुष्पाले त खाएकै छैन के।
कसले मैले?
ल ल तपाईँले खुवाउनु।
ल पुष्पाले मैले चाहिँ कसरी खुवाउने त?
ए चम्चाले। ए
चम्चाले खुवाउने हो, चम्चाले सही कुरा।
ए ल चम्चा लिएर, ल ल ल चम्चा लिएर।
भ्रष्टाचार हुन लागिरह। म यहीँ बस्छु, यहीँ बसेर सबै यहीँ बसेर खान्छ। मलाई यहाँ घुसपेट हुन लाग्यो मेरो केकमा। ल आउँछु, ल हिँड्नुहोस्, ल हिँड्नुहोस्। हात छोडेर हातमा केक खाएर मात्रै आउँछु।
ल म अब खुवाउँछु है
थोरै मात्रै, मलाई त धेरै खानु, म त फुल खाँदैन हौ।
वाइफलाई।
मेरो धर्म पत्नीलाई खुवाउनु पर्यो।
ऊ त्यहाँ नानीलाई त कसैले दिएन त, ठुवा परेर ठुवा परेर हेरे हेरे भयो बिचरा।
ए अँ उसलाई चाहिँ
ल ल्याउनु दियो साँच्चै।
एकछिन थोरै दिउँ ल। ल अहिले बाँड्ने, ल अहिले दिने।
ल खाऊ नानु।
ल
ल मेरो धर्मपत्नी, अब
हजुर।
श्रीमतीजी।
आज श्रीमानको जन्मदिन, त्यही भएर हजुरलाई मैले केक धेरै नदिनुको कारण चाहिँ हजुर घरिघरि अब रुगाले भेट्छ, चिसो लाग्छ भनेर आज चाहिँ गुलाबको फुलै दिँदैछु।
तपाईँको नाकसँग चाहिँ मेरो नाक थेप्चिएर झन् थेप्च्यो होला हौ, धेरै
आमा
ल ल आँ गर्नुहोस् त।
लामो भयो नाक चाहिँ। ल
मेरो गुलाब फुल यार उता पो गयो त।
ल
यस्तो रहेछ कुरो यिनीहरूको, बुझेँ मैले हेर्नु।
मिठो लाग्यो? मिठो छ? ल अब यो चम्चाले हो त्यसले काट्ने।
हजुर ल मेरो बुढालाई पनि
नगर है छोरी, तिमीलाई अहिले दिनुहुन्छ मामले है, माइजू अहिले दिनुहुन्छ।
यो चाहिँ के गर्ने भनेपछि नि
Thank you. त्यहाँ प्लास्टिक छ।
नलगाउन धेरै।
ए तेरिका।
हेर छोरी त्यहाँ के गरेछ मामा त लौ।
आयो सबै ठाउँ भएछ, यहाँ चाहिँ भएन
मामा त जोकर बन्यो, जोकर।
कसरी हेर। त्यो केक मैले खान पाएँ कस्तो खान्थ्यो भनेर। खाने मुखमा नदिएर
कल्पना गरेर होला।
अब
ल अब सबैलाई बाँड्ने।
ल हामी
ज्ञानी भएर बस्ने जतिलाई मात्रै अब हेरिदिनुहुन्छ फेरि। ल
अब सबैले दल्दा दल्दा अनुहारै लुट्न लागिसक्यो, हराउन लागिसक्यो अनुहारै।
हामी खानुपर्ने केक अनुहारमा दल्यो हेर न छोरी कस्तो होला
है।
ल
ल
अब तिमी कान्छी तिमीले खुवाऊ दिपालाई।
दिपालाई
ज्ञानी भएर बस न अनि मात्रै केक खानु पाउँछ कि।
जे दिए नि हुन्छ अरे,
यति मैले जे दिए नि हुन्छ।
यसरी
जे दिए पनि हुन्छ भने चाहिँ यही दिने हो। क्रिमै क्रिम मामा। ल
कस्तो खालको केक दिनु ला हो मलाई, क्रिमै क्रिम मात्र।
केक हो कि क्रिम हो भन्न?
यो पनि केक हो के, यो के हो भने नि
अलि बिस्तारै फेरि घप्पै मिसिँदा ननिल्न नपाउँदै फसाइ हाल्दैन।
ल के त म खुवाइदिन्छु डाँडाको तर्फबाट। यो के सुनै सुन खुवाउँछु म भोलि हाम्रो बेला यस्तै हबो के भोलि ल भने ल एकछिन क्या एउटा टुप्पी चाहिँ लाउनु परेन भने ल। पहेँलो भयो, पहेँलो भयो, धेरै राम्रो सुन फलेछ तपाईँको गालामा न।
टिका लगाए जस्तै।
लौ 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 के भयो?
ल ल जुत्ता जुत्ता के हो भनेको होली बल्ल सुरु भयो कि।
होली त बल्ल सुरु भएछ त। केकवाला होली, होलीले भने जस्तो भयो त।
होलीमा अरे होलीमा ल
चढ ल अब दिदीहरूलाई बाँड।
अँ भयो।
बाँड्नु त लाउनु
ल
छिटो केक आउन लाग्छ,
पारु बाबुलाई
कहिले आउँछ केक भन न है काली।
खै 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 खै,
ल
म त हेर्नै पाइनँ भने।
लाउनु बस्नु बस्नु बनाएको
ओबे दिदी कुल्चियो।
तेरो त सबै लिपस्टिक गयो।
मैले कस्तो
धन्यवाद। मेरो त भ्रष्टाचार हुन्छ यार।
ल म दिन्छु
लु एकछिन है आशा, मम्मीको भ्रष्टाचार नगर्नु ल।
आशालाई आशालाई दिँदै
आशालाई।
हेर नि मेरो केक हेरे कस्तो नि।
आशालाई दिनु।
बिचरा
यता आउनु
आशा यता हेर्नु त।
यो दिदी।
ल आशा रिसायो।
ल लिनु।
खाऊ आशा। ल
अम्मा कति धेरै दुईटा छ।
म भ्रष्टाचार गर्दिनँ भनेर यहाँनिर उस गर्नुहोस् त।
Thank you भन्देऊ छोरो, thank you भनिदेऊ।
Thank you भन। Thank you.
Welcome.
मामालाई फेरि एकचोटि ह्याप्पी बर्थडे भनिदेऊ।
Happy birthday
Thank you thank you
मामा I love
mama.
भान्जी,
you,
I love you.
God bless you.
thank you thank you
God bless you.
म केक खाउँ भन।
thank you.
म केक खाऊँ।
खानुहोस् ल, खानुहोस् ल, ल थाप्नुहोस्
ओहो अब पार्टी गर्नु है तपाईँहरू।
ल आधी ल पारो खाऊ।
लाउनुहोस् हाम्रो सासु आमा, सासु आमा लिस्यो न
एकछिन। ओके thank you.
Cake कस्तो छ अपु?
मिठो
तितो छ कि मिठो छ?
केक कस्तो छ?
मिठो मिठो मिठो।
केक कस्तो छ? केक कस्तो छ? साँच्चै? कोही केक खानु पाउला भन्ने भयो मान्छेहरूलाई त।
कस्तो भयो दिदी आजको माहौल?
अँ
गजब भयो नि त, एकदम खुसी लाग्यो।
रमाइलो भयो?
निम्ताको लागि धेरै धेरै धन्यवाद।
थोरै एक टिप्पो लगाइदिनु,
यहाँ मात्रै लगाइदियो, कहीँ पनि नलाइदियो है।
कहीँ लगाइदिँदैन। ल
भयो भयो।
लु राम्रो भइरहेछ हो।
टिका बाबा हो है।
नै बाबा या
बाबा।
ए सँगसँगै हाइट मिलेन कि यो पुस्ता कति अग्लो छोटो गिलास भएर अग्लो हुन्छ यार।
थ्री ल
ल
3 2 1 go.
ल
गिलासै खाएर
मान्छे चाहिँ कहाँ पुगिरहेको के भन्ने? ओ यो ढोकामा ढकढक गर्ने।
रोटी खाएर चाहिँ फेरि यहाँ टकटक गर्ने होइन,
रोटी खुवाइदिन्छ अहिले मुखमा।
रोटी खाँदैछु म।
रोटी खाएर छ,
रोटी अहिले पछि दिन्छु एकछिन नगबा।
भिडियो बनाएर छ अहिले फेरि।
उतापट्टि त्यस्तै छ होइन?
खुल्लै छ उता।
उनीहरूले जुस खान्छ भनेर के गाइज, त्यही भएर हो के बिरामी हुन्छ कि बच्चाहरू, त्यही भएर के हामी यसरी ढोका ड्याङ डुम होइन, ढोका देखाउ त ढामडुम पारेर के गाइज उनीहरू बिरामी होला भनेर के मायाले
मायाले है, मायाले हो फेरि तपाईँहरूले चाहिँ फेरि होइन छुट्यायो भन्ने सोच्नु होला।
छुट्यायो भनेर सोच्नु होला। के गर्नु सोच्नु पर्यो, भोलि बिरामी भयो भने कम गाह्रो हुन्छ है दिदी।
म नि कति गाह्रो कति गाह्रो झन् चिसो छ पालङमा, चिसोले कहिले छोड्दैन। ल ह्याप्पी बर्थडे तिमीलाई।
Thank you दिदी।
रोटी त कति खाइयो आज त।
बिहेकै रोटी खाएको फिल भइरहेछ होला।
बिहामा
तर मैले बोलाउनु त बोलाएछ, बोलाएन
बिहेमा खान पाएन।
बोलाएन।
होइन, उसो के अरे हाम्रो नानीको पास्नेमा चाहिँ बोलायो।
खानु भएको थियो बेलामा त है
अनि तपाईँ आउनुभयो रोटी खाएन भन्नु त?
बिहेमा
होइन, पास्नेमा छोरीको
अनि के बिहेको कुरा जोड्यो भने पासुन
भातखाइमा
होइन, बिहेमा त अनि बिहे ठुलो गरेन नि त हामीले, त्यही भएर पास्नेमा त तपाईँको त छोरी पेटमा थियो है, ट्विन्स
पासुन त आयो हो। मैले त हिँड्नै नसकेर परेको।
दिदी यस्तो
बेबी भनेर। आमा पेट पनि अलिअलि ठुलो हो त, सानो हो त नि,
मान्छे सानो भएर त्यो ठुलो देखायो क्या है?
खोइ थाहा छ नि, तर तपाईँको लास्टै ठुलो देखाएको थियो हामीले त।
म के त्यो काठमाडौँ एम्बुलेन्स आएको थियो, एम्बुलेन्समा काठमाडौँ जाने बेलामा हस्पिटल जाने बेला के हो, म माथिबाट त्यो ब्याग तक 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 आएर को बिरामीहरू म हो भने के भएको छ तपाईँले हट्टकट्ट हुनुहुन्छ त भन्छ मलाई त।
उसलाई त बेथालै नसोको त, अनि त्यही भएर लगेको
ए
त्यही नभयो क्या
काठमाडौँमा।
ए ए त्यहाँ जाने बेला
माथि पुलबाट के म टक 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 आएँ। अनि त्यसपछि एम्बुलेन्सको ड्राइभर को बिरामी भन्यो, अनि म यो भने के भएको छ तपाईँलाई हट्टकट्टा हुनुहुन्छ भन्छ कि।
पेट ठुलो देख्नु हो क्या हो?
खोइ पेटै थिएन कि मेरो त, पेट थिएन कि,
पेट पनि फेरि उसको धेरै छैन नि, उसको धेरै पेट ठुलो थिएन नि।
ए
यता साइडसम्म फैलिएको थियो कि मेरो चाहिँ, यता साइडसम्म
ए तिमी अग्लो पनि भयो नि, उता साइडमा फैलिया भयो।
यता फैलियो क्यारे के
हामी चाहिँ होचो भयो नि, पेट अगाडि मात्रै बढ्यो कि।
अब मलाई अनुहारहरू चापचाप चुपचुप हुन थालिसक्यो, मुख धुनुपर्छ है।
मेरो नि
नगर्न कान्छी कस्तो अति झ्याउ लाग्यो अब त,
भएन
अब मुख धुने हो नि त।
नगर के झ्याउ झ्याउ लाग्यो क्या।
जुङ्गाको बालले खुवाइदिनु।
के गर्ने अब त के त नि, आज बर्थडे भने एक दिन, एक वर्षको एक दिन आउने हो।
एक दिनमा नि एक घन्टा त भएन है।
एक घन्टा त भएको छैन।
कस्तो लाग्यो त हाम्रो भिडियो? तपाईँहरूले हाम्रो भिडियो हेरिरहनु भएको थियो। भिडियो चाहिँ तपाईँहरूले मन पराउनु पनि भयो होला, त्यही भएर त यो भिडियो अन्तिमसम्म हेर्नु भएको छ। भिडियो अलि ढिला भएकोमा क्षमा पनि चाहन्छु। अब जन्मदिन फागुन 20 गते होइन, भिडियो झन्डै झन्डै आज चैतको 6-7 गतेतिर चाहिँ हामीले हाल्न सफल भयो। किन यति धेरै लङ टाइम गयो भन्दाखेरि चाहिँ त्यही हो, अब कहिले के नमिल्ने कहिले के नमिल्ने, भिडियो एडिट गर्न पनि निकै टाइम लाग्छ होइन, त्यो सबैको कारणले गर्दा पनि हो। र सँगै आजभोलि चाहिँ खेती किसान होइन, खेतबारीमा काम गर्ने टाइमहरू आएको छ। ऊ चाहिँ खेतमा आलु गोड्ने त्यो सबै भएको भएर त्यही भएर भिडियो हामीलाई टाइममा ल्याउन सकेन। मलाई जन्मदिनमा केक खाउँ र जन्मदिन रमाइलो गर, राम्रोसँग मनाऊ भन्नु भएर मलाई सहयोग गर्नुहुने हाम्रो दिदीबहिनी अथवा दाईहरूलाई सम्झिन चाहन्छु। केलसाङ डोलकर दिदी यतिखेर उहाँ युएसएमा हुनुहुन्छ, उहाँले पनि मलाई धेरै माया गर्नुहुन्छ, साह्रै खुसी लाग्छ, धेरै मिस गरेको छु मेरो प्यारी दिदीलाई। अनि यसै गरी हाम्रो फुलमाया योन्जन दिदी, उहाँ त मलाई भेट्न पनि आउनु भएको छ। युएसएबाट नेपाल आउनु हुँदाखेरि चाहिँ मेरो घरैमा भेट्न आउनु भएर सुख दुःखको कुराकानी पनि गऱ्यौँ हामीले होइन। बुहारीले पकाएको रोटीको धेरै याद आउँछ भन्नुहुन्छ, साह्रै खुसी लाग्छ दिदी। अनि भेनाजु धेरै सम्झेको छु तपाईँहरू दुवैजना र तपाईँको परिवारलाई पनि। अनि यसै गरी हाम्रो अमासी राजराई सिस्टर हुनुहुन्छ, उहाँ पनि युएसएमै हुनुहुन्छ, उहाँले पनि मलाई सहयोग गर्नुभएको छ, अत्यन्तै दिलदार व्यक्ति र सँगै उहाँ सङ्गीतकार पनि र गीतकार पनि र एउटा डान्सर पनि। अमेरिकामा रहेर पनि आफ्नो नृत्य भनौँ न, नेपालको नृत्य, एउटा नेपाली कल्चरलाई कहिले पनि उहाँले भुल्नु भएको छैन। नेपाली कला र संस्कृतिलाई उहाँले जगेर्ना गर्न खोजिरहनु भएको छ। यो त अत्यन्तै राम्रो कुरा, किनकि उहाँ यसरी एउटा अमेरिका जस्तो कन्ट्रीमा हुनुहुन्छ तर पनि उहाँले नेपाललाई कति धेरै माया गर्नुहुन्छ, नेपालको हरेक कुरालाई प्रेजेन्टेसन गर्न खोज्नु भएको छ, धेरै खुसी लाग्छ। अनि यसै गरी हाम्रो प्रितम तामाङ दाई हुनुहुन्छ, धेरै मिस गरेको छु मेरो प्यारो दाई। मेरो बर्थडे हुनुभन्दा केही दिन अगाडि चाहिँ म नेपाल आएको छु भाइ चाहिँ भन्नुभएको थियो, तर धेरै सम्झेको छु मेरो दाईलाई पनि होइन। दाई एकदम मायालु दाई हुनुहुन्छ, हृदयवान भएको व्यक्ति हुनुहुन्छ, एकदम सफा हृदय भएको व्यक्ति, एकदमै प्यारी सिस्टरहरू डोल्मा पाख्रिन सिस्टर अनि अनिता लामा सिस्टर, अनि यसै गरी प्रमिला लामा सिस्टर होइन, जसकुमारी चेम्जोङ दिदी, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। नाइसल्यान्ड यतिखेर उहाँ दुबईमा हुनुहुन्छ होइन, मेरो प्यारी बहिनी धेरै धेरै मिस गरेको छु, धेरै धेरै thank you so much जन्मदिनको बेलामा सहयोग गर्नुभएकोमा। यसै गरी हाम्रो राधिका दिदी धेरै मिस गरेको छु हजुरलाई पनि, हजुर यतिखेर साइप्रसमा हुनुहुन्छ होइन। तपाईँहरू हाम्रो नाइसल्यान्ड अनि राधिका दिदी ख्याल गर्नुहोला, किनकि त्यो ठाउँमा यतिखेर युद्ध भइराखेको छ होइन, त्यसैले धेरै दुःख लाग्छ। अब हामीले यताबाट आशीर्वाद त दिने हो नि होइन, राम्रो होस् केही नहोस् भनेर त्यसरी सम्झिने हो कि कसो हो श्रीमतीजी?
धेरै धेरै माया सबैजनालाई राम्रोसँग आफ्नो ठाउँमा सुरक्षित भएर बस्नुहोला।
व्यस्तताको बावजुद पनि सहयोग गर्नुहुने प्यारी हिमानी मगर्ने दिदीलाई पनि धेरै धेरै धन्यवाद। पहिला पनि पहिला पहिलाको बर्थडेहरूमा पनि सहयोग गर्नुभएको थियो होइन, पहिला पनि हामीलाई खुसी बनाउनु भएको थियो, अहिले पनि सहयोग गर्नुभएको छ, यसको निम्ति धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अनि यसै गरी हाम्रो मनिषा घिसिङ सिस्टर हुनुहुन्छ, धेरै धेरै धन्यवाद छ तपाईँलाई पनि। हामीले चाहिँ हाम्रो तर्फबाट सबैजनालाई एकै मुष्टमा धन्यवाद। अनि हाम्रो बिना महतो दिदी हुनुहुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीले चाहिँ जति पनि जनाले सहयोग गर्नुभयो त्यो व्यक्तिहरूलाई सम्झिने प्रयास गरेको छु। इलेक्ट्रोनिक ट्रलीको कुरा पनि भइराखेको छ अहिले होइन। मेरो चाहिँ जुन नर्मल ट्रली छ अहिले मसँग, यो ट्रली चाहिँ करुणा फाउन्डेसन नेपाल संस्थाले बनाइदिएको ट्रली हो। म झन्डै कति 5 वर्ष 5-6 वर्ष जति भयो होइन, मेरो लागि भनेर बनाइदिनु भएको ट्रली हो, उहाँहरूकै भनौँ न सहयोगमा।
5-6 6 वर्ष हुन लागिसक्यो।
तर करुणा फाउन्डेसन नेपालसँगको मेरो यात्रा निकै लामो छ। करुणा फाउन्डेसन नेपाल कसरी मसँग जोडियो, करुणा फाउन्डेसन नेपालले मलाई के के गर्यो भन्ने कुराहरू चाहिँ म छुट्टै तपाईँहरूलाई भिडियोमा नै लिएर आउनेछु एक दिन। अनि जुन यो ट्रलीको कुरा छ, यो चाहिँ अहिले अब निकै समय पनि भयो अनि अहिले अलि खराब पनि भएको छ, राम्रो चल्दैन। घोच्यार्दा उकालोमा अत्यन्तै प्रेस लगाउनुपर्छ, ओह्रालोमा झन्डै झन्डै कन्ट्रोल गर्नुपर्ने त्यो अवस्था छ, तर कन्ट्रोल गर्ने कुनै पनि त्यसमा छैन कि। अनि त्यही भएर चाहिँ अहिले चाहिँ इलेक्ट्रोनिक किसिमको ट्रली बनाउन लगाएको छु। त्यही भएर यसैको लागि चाहिँ केही व्यक्तिले आर्थिक सहयोग पनि गर्नुभएको छ। उहाँहरूको नाम चाहिँ म छुट्टै भिडियो बनाएर तपाईँहरूलाई देखाउने नै छु, भन्ने नै छु। कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र जतिजनाले मलाई दिल खोलेर सहयोग गर्नुभयो तपाईँहरूप्रति नतमस्तक छु र नमन छु र धन्यवाद छ। हाम्रो अरू अरू भिडियोहरू पनि धेरै छ, हाम्रो परिवारको गन्थन मन्थनदेखि लिएर हामी कस्ता कस्ता चुनौतीहरू सामना गरेर अगाडि बढेको थियौँ त, त्यो सबै भिडियोहरू तपाईँहरूले देख्नुहुनेछ हाम्रो यही युट्युब च्यानलमा। हाम्रो धेरैवटा सामाजिक सञ्जालहरू छ। मेरो श्रीमतीको एपी मगर भन्ने एउटा फेसबुक आइडी पनि छ। फेसबुक आइडीबाट पनि हामीले भिडियोहरू ल्याइराखेको हुन्छ। अनि टिकटकमा अमिर बमजन छ होइन। यसरी चाहिँ हामी अगाडि बढिरहेको छु, सङ्घर्ष गरिरहेको छु। सामाजिक सञ्जाललाई एउटा भनौँ न राम्रो तरिकाले युज गर्ने प्रयास गरेको छु। तपाईँहरूको साथ सपोर्ट भयो भने त अझ राम्रो हुन्छ भन्ने चाहिँ त्यो एउटा आशा छ अनि हौसला पनि मिल्नेछ है। अर्को नयाँ भ्लग भिडियो कुर्नुहुन्छ नि, हेर्नुहुन्छ नि, पक्कै पनि हेर्नुहुन्छ, टेन्सन नगर्नु होला, चिन्ता नगर्नु, हामी ल्याउने नै छु। धन्यवाद।